एउटै घरको परिवार पनि आपसमा गेम खेलेर एक अर्कालाई गिराउनको निम्ति हरेक नाटक गरिरहेका हुन्छन्। यस्तैमा नाटक गर्दा गर्दै पनि एक अर्कालाई गिराउन खोज्दा खोज्दै पनि अञ्जली र ग्रीष्मा एक हुने जस्तो देखेपछि सावित्री देवी उम्लिन्छन् एक्कासी। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुस् एकैछिनको बसाइमा सिउँदो तेली श्रृङ्खलाको चर्चा परिचर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला र साथै यस च्यानल पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। हजुर हो दर्शकवृन्द, अञ्जलीले कान्छालाई बिचरा माथिबाट लत्तार्दै लिएर आउँछन् आफ्नो सासू ससुरा भएको अगाडि। आफ्नो सासू ससुरा कोठामा बसेर चिया पिउँदै गरेका हुन्छन्। लिएर सावित्री देवीको अगाडि हुत्ताएर फाल्छन् कान्छालाई र हातभरि कालो मोसो लिएर कान्छाको अनुहारभरि कालो मोसो पोतिदिन्छन्। बिचरा कान्छा बेहोस हुन्छ। ऊ रुनु बाहेक अरू केही गर्न सक्दैन। हार खाइसकेको हुन्छ कान्छाले पनि। सावित्री देवी र आफ्नो लोग्ने जुरुक्क उठेर हेर्छन्, एकछिन अचम्म पर्छन्। अञ्जलीले भन्छन् कान्छालाई, दाना चाहिँ हाम्रो खाने, साथ चाहिँ अञ्जलीलाई दिने भन्दै बिचरा कान्छालाई अञ्जलीले हातपात गर्न थाल्छन् र कान्छा पनि निकै आँट लिएर बोल्छन्, मैले के त्यत्तिकै खाएको छु र मैले काम पनि त गरेको छु नि। म साथ उसैलाई दिन्छु जो निर्दोष छ र जो सत्य बोल्छ। झुटै झुटले भरिएको दिमाग भएको मान्छेलाई साथ दिएर मलाई नर्क जानु छैन भनेर कान्छाले निकै हिम्मतका साथ भन्छन्। तर उताबाट फेरि अञ्जलीले घिच्चाइरहेका हुन्छन्। उताबाट सावित्री देवी, ओए नोकर भएर ठुल्ठुला कुरा गर्छस्, नोकर भएर नोकरको ठाउँमा बस। अञ्जली यसलाई हान त, धार खुस्किने गरी हान त भनेर भन्छन्। र साँच्चै अञ्जलीले कान्छालाई निकै कुर्छन् र कुर्दै गरेको बेलामा अञ्जलीको ससुरोलाई माया लागेर आउँछ कान्छाको माथि। अञ्जलीको ससुरोले भन्छन्, अञ्जली यो तिमीले के गरेको भन्दै हप्काउँछन्। अञ्जलीको अत्याचार सहनै नसकेपछि कान्छाले पनि आफ्नो झुट सबै छताछुल्ल हुन्छ भनेर भन्ने डरले तपाईँ यस्तो गर्दै हुनुहुन्छ भनेर भनेपछि अझै बढी बोल्छस् भन्दै निकै पिर्छन् अञ्जलीले कान्छालाई। र अञ्जलीको ससुरोले, पर्ख बुहारी, के गरेको तिमीले यो, छोडिदेऊ कान्छालाई भनेर भनेपछि अञ्जलीले उल्टै आफ्नो ससुरोमाथि पनि मुख फर्काउँछन्। के भनिसकेको बुवा, यस्तो झुटको सहारा लिनेलाई पनि म के गरौँ त, धुपबत्ती बालेर नमस्कार गरौँ भनेर भन्छन्। ग्रीष्मा जस्तो झुटीको साथ लिएर त्यसकै पक्षमा लागेर ब्रुक ब्रुक हुन्छ यो। बिचारी सोझी केटीलाई धम्क्याएर अडियोसम्म बनाउन भ्यायो होइन तिमीहरूले? बुवा बुवा हजुर हेर्नुहोस्, अब यसलाई कालो पोतो त मैले दलिदिइसकेको छु, अब यसलाई यो घरमा बस्न कुनै अधिकार छैन, निस्किहाल यसबाट, यो घरबाट भन्दै ढक्कालिरहेका हुन्छन् कान्छालाई अञ्जलीले। त्यो बेलामा अञ्जलीको ससुरो निकै तात्तिँदै भन्छन्, अञ्जली छोडिदेऊ कान्छालाई, जबसम्म सत्य के हो छर्लङ्ग हुँदैन तबसम्म कान्छा यही घरमा बस्छ। यो घरमा को बस्ने को नबस्ने भन्ने बारेमा निर्णय गर्ने तिमीले होइन बुहारी, मैले हो।
निर्णय गर्ने अधिकार मेरो छ। मुख हुँदा हुँदै नाकले पानी खाएको सुहाउँदैन बुहारी भनेर अञ्जलीको ससुरो त्यहाँबाट निस्किन्छन् र पछि पछि कान्छा पनि मुस्कुराउँदै मास्तिर निस्किन्छन् र अञ्जली निकै अचम्म पर्छन्, सोच्न थाल्छन् हरेक कुराहरू। होइन, आखिरी यत्रो सब गर्दा गर्दै पनि यो बुढोले अझै म माथि शङ्का र ग्रीष्मामाथि विश्वास गर्दैछ कि क्या हो? अब मैले कान्छा र ग्रीष्मालाई भन्दा पनि यो बुढोलाई पो केही न केही गर्नु पर्यो भन्दै सोचिरहेका हुन्छन्। यही बेलामा अञ्जलीको मोबाइलमा विजयको फोन आउँछ। अञ्जली अकमक्क पर्छन्, किनभने साथमा सावित्री देवी हुन्छन् र सावित्री देवीको मुखमा यसो हेर्छन् र अञ्जली भित्र कोठामा गएर फोन उठाउँछन् र उताबाट विजयले भन्छ, अञ्जली सबै कुरा चौपट भयो भनेपछि अञ्जली झसङ्ग हुन्छन् र के भयो त्यस्तो भनेर सोध्छन्। विजयले सबै कुरा अञ्जलीलाई भन्छन्, मैले स्नेहको बुवा र ग्रीष्मालाई बाँधेर राखेको थिएँ, तिनीहरू त्यो बाँधेर राखेको ठाउँबाट भागिसके, कसरी भागे म केही बुझ्न सकिनँ। त्यहीमाथि ग्रीष्माको टाउकोमा चोट लागेको थियो,